कार्यक्रम सञ्चालक राजकुमार कोलीज्यू, मङ्गोल नेसनल अर्गनाइजेसन मकवानपुर जिल्ला सभा थाहा नगरपालिका सभाले आयोजना गरेको यस कार्यक्रम सभाका सभाध्यक्ष सुरज बलज्यू र यस मूलवासी मङ्गोल विषय प्रशिक्षण तथा वडासभा गठन कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य जीवन सेन्देनज्यू र विशेष अतिथिको आसन ग्रहण गरिराख्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाका कोषाध्यक्ष वीरबहादुर तामाङ लामा गुरुज्यू र काभ्रे जिल्लाबाट पाल्नुभएका काभ्रे जिल्ला सभाका सदस्य अङ्कल तामाङज्यू र नुवाकोट जिल्ला सभाबाट पाल्नुभएका सुरेन्द्र तामाङज्यू र यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइहरूमा म मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सम्पूर्णलाई मङ्गोलमा आहिले भएको क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज यो मकवानपुर जिल्लाको यो थाहा नगरपालिका वडा नम्बर 11 नौखण्डे यो स्थानमा यसरी उपस्थित हुनु पाउँदाखेरि र आफ्नो केही भनाइहरू राख्न पाउँदाखेरि मलाई धेरै नै खुसी लागेको छ। र हाम्रो भेटघाट 450 वर्षदेखि तपाईँ हामीलाई चाहिँ टाढा बनाइदिएको रहेछ। कसले भन्दाखेरि यो देशका शासक हिन्दू आर्य बाहुन क्षेत्रीहरूले। त्यसकारण गर्दा यतिखेर मैले हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुज्यूलाई मैले सम्झिन चाहेँ र हामी मङ्गोलको विषयमा यहाँ कुरा गरिरहेका छौँ र शीर्षक पनि छ मूलवासी मङ्गोल छ, मूलवासी मङ्गोल प्रशिक्षण कार्यक्रम। र मङ्गोल भन्ने बित्तिकै अघि पनि हाम्रो नुवाकोट जिल्ला सभाका सुरेन्द्र तामाङज्यूले भन्नुभयो मङ्गोलको विषयमा। त मङ्गोलहरू भनेको को को हुन् त भन्दाखेरि नेपालमा रहेका घले, मगर, गुरुङ, राई, लिम्बू, तामाङ, थकाली, शेर्पा, धिमाल, मेचे, चौधरी, थारू, नेवार, कोचे, मेचे, दमाई, कामी, सार्की, च्यामे, पोरे, सुरे, जुले चाहिँ मङ्गोल हो। मङ्गोलहरूको अनुहार कस्तो हुन्छ? गोलो हुन्छ, आँखा चिम्से हुन्छ, नाक थेप्चे हुन्छ। हाम्रो रङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो रङ चाहिँ तपाईँको पहेँलो हुन्छ। त नेपालको सन्दर्भमा मैले मङ्गोलको विषयमा कुरा गरेँ। अन्तर्राष्ट्रियको विषयमा पनि कुरा गर्नुपर्दाखेरि जसरी पनि जापानिजहरू हुनुहुन्छ, चाइनिजहरू हुनुहुन्छ, कोरियनहरू हुनुहुन्छ, टिबेटनहरू, भुटानिजहरू जो हुनुहुन्छ नि, हो, उहाँहरू पनि उहाँहरू र हामी एउटै पुर्खाको सन्तान हो। हामी नेपालको जनजाति होइन, हामी नेपालको आदिवासी होइन, हामी नेपालको भूमिपुत्र उत्पत्ति मूलवासी हो है। जनजाति भनेको नेपाली होइन, आदिवासी भनेको नेपाली होइन, मूलवासी मङ्गोल भनेको चाहिँ यो देशको मङ्गोलहरू चाहिँ मूलवासी हो। हामी मङ्गोलहरूको उत्पत्ति 1 करोड 10 लाख वर्ष अगाडि पाल्पा र बुटोलको दोभानमा उत्पत्ति भयो भन्ने कुरा 1993मा चाहिँ संयुक्त राष्ट्रसङ्घले खटाएको रसियन वैज्ञानिक, अमेरिकन वैज्ञानिकले चाहिँ हामी मङ्गोलहरू 1 करोड 10 लाख वर्ष अगाडि उत्पत्ति भएको हो भन्ने कुरा प्रमाणित भइसकेको छ। त तपाईँ हामीले जापानिजलाई देखेका छौँ, चाइनिजहरूलाई देखेका छौँ, कोरियनहरूलाई देखेका छौँ। कहाँ उत्पत्ति भयो त? विश्व वैज्ञानिकले धेरै मङ्गोलहरू देखिसकेपछि, धेरै मुलुकहरूमा देखिसकेपछि कहाँ उत्पत्ति भयो भन्दाखेरि रिसर्च गर्दाखेरि पाल्पा र बुटोलको दोभानमा। तपाईँले त्यो गीत पनि सुन्नु भएको छ नि, बसमा चढाउँला बटौलीमा झराउँला तिनौँ खोला सँगै तराउँला भन्ने गीत सुन्नु भएको छ होइन? सुन्नुभयो होला कसै कसैले। त्यो चाहिँ पहिला चाहिँ बलिहाङ नदी भनेर भन्दो रहेछ, अहिले चाहिँ तपाईँको तिनौँ खोला भनेछ हो। त्यो ठाउँमा चाहिँ हामी चाहिँ 1 करोड 10 लाख वर्ष अगाडि चाहिँ हामी चाहिँ उत्पत्ति भएको हो। भनिसकेपछि हामी यो देशको मालिक, यो देशको जल जमिन जङ्गलको मालिक, आज हाम्रो साथमा जल पनि छैन, जमिन पनि छैन र जङ्गल पनि छैन। यो जल जमिन जङ्गल बिना हामीले देश विकास गर्न सक्दैन। जतिसुकै पढे पनि, तपाईँ हामीसँग जतिसुकै धन सम्पत्ति भए पनि हामीले विकास गर्न सक्दैन। र यो जल जमिन जङ्गलको चाबी अहिले कसको हातमा छ? यो हिन्दू आर्य बाहुन र छेत्रीको हातमा छ। यो देशको जल जमिन जङ्गलको चाबी कसरी चाहिँ बाहुन र छेत्रीको हातमा पुग्यो भनेर भन्दाखेरि चाहिँ हामीले काङ्ग्रेसलाई भोट दियो, त्यही शेरबहादुर देउवाको हातमा जान्छ। एमालेलाई भोट दियो, केपी शर्मा ओलीको हातमा पुग्छ। माओवादीलाई भोट दियो, त्यो प्रचण्डको हातमा पुग्छ। राप्रपालाई भोट दियो, कमल थापाको हातमा पुग्छ। अनि यो कमल थापाहरू हैन, यो प्रचण्डहरू, यो केपी शर्मा ओलीहरू, यो शेरबहादुर देउवाहरू हाम्रो साइनो छ, बाउपट्टिको होइन, आमापट्टिको होइन, मामा मैजू काका काकीपट्टिको होइन। उनीहरूसँग हाम्रो धर्म मिल्दैन, भाषा मिल्दैन, संस्कार मिल्दैन, संस्कृति मिल्दैन, अनुहार मिल्दैन, नाक मिल्दैन। भनिसकेपछि यो देशको जल जमिन जङ्गलको चाबी बाहुन छेत्रीलाई सुम्पिने काम तपाईँ हाम्रै मान्छेहरूले गरिरहेको छ। किन कसरी गर्यो भन्दाखेरि हाम्रो मान्छेहरू काङ्ग्रेस बन्नु भएको छ, एमाले बन्नु भएको छ, माओवादी बन्नु भएको छ, राप्रपा बन्नु भएको छ। त यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भने हाम्रो कुनै पनि यो मगर, गुरुङ, राई, लिम्बू, तामाङ, थकाली, शेर्पा, धिमाल, मेचे, चौधरी, थारू, नेवार, कोचे, मेचेको नाममा छैन, दर्ता छैन। तर हाम्रो मान्छेहरू मेरो पार्टी काङ्ग्रेस, मेरो पार्टी एमाले, मेरो पार्टी राप्रपा, मेरो पार्टी एमाले भनेर हिँडिराख्नुहुन्छ। तपाईँको घर तपाईँको नाममा दर्ता हुन्छ नि होइन? तपाईँको नाममा दर्ता भएपछि बेच्न मिल्यो, किन्न मिल्यो, भत्काउन मिल्यो, अझै राम्रो बनाउन तपाईँले सक्नुहुन्छ यदि तपाईँले चाहेको खण्डमा। त्यस्तै जस्तै यो काङ्ग्रेस कसको नाममा दर्ता छ? केपी शर्मा, के अरे यो काङ्ग्रेस शेरबहादुर देउवाको नाममा दर्ता छ। त्यो एमाले कसको नाममा दर्ता छ? केपी शर्मा ओलीको नाममा दर्ता छ। यो माओवादी भने कसको नाममा दर्ता छ? प्रचण्डको नाममा दर्ता छ। यो राप्रपा भने कसको नाममा दर्ता छ? कमल थापाको नाममा दर्ता छ। अनि रहेछ त हाम्रो मगरको नाममा, राईको नाममा, लिम्बूको नाममा, गुरुङको नाममा, थकाली, शेर्पा, कोचे, मेचे, दमाई, कामी, सार्की, च्यामे, पोरीको नाममा दर्ता रहेछ त? दर्ता छैन रहेछ। यो काङ्ग्रेस, एमाले, माओवादी हाम्रो पार्टी पनि होइन। यो बाहुन र छेत्रीले खोलेको एउटा कम्पनी हो र हाम्रो दाजुभाइलाई एउटा काम दिलाउने एउटा कम्पनी खोलेर हामीलाई एउटा रोजगार दिन्छ नि तपाईँको। हामी रोजगारमा गइसकेपछि, हामीले काम गरिसकेपछि हामीलाई दुई चार पैसा चाहिँ तलब दिन्छ। त्यसरी नै हाम्रो दाजुभाइलाई लडाउने, मराउने, जुदाउने त्यो काम गरिरहेको छ। र हामीले बाहुन छेत्रीको कुरा गरिरहँदाखेरि आज तपाईँहरूले बाहुन र छेत्रीलाई चाहिँ राम्रैसँग चिन्नुपर्ने हुन्छ। हेर्नुहोस्, बाहुन छेत्रीहरूले हामीलाई पाँचवटा अधिकारबाट हामीलाई टाढा राखिसकेको छ। एउटा राजनीतिक अधिकारबाट टाढा राखेको छ, अर्को आर्थिक अधिकारबाट टाढा राखेको छ, एउटा शैक्षिक अधिकारबाट टाढा राखेको छ, एउटा धार्मिक अधिकारबाट टाढा राखेको छ, एउटा सामाजिक तथा सांस्कृतिक अधिकारबाट हामीलाई टाढा राखेको छ। भनिसकेपछि जसले तपाईँ हामीलाई आफूले पाउनुपर्ने अधिकारबाट टाढा हामीलाई राखेको छ, त्यो मान्छेलाई हामीले चाहिँ, जसले हामीलाई भिरतिर धगालिरहेको छ त्यसलाई हामीले शिरमा राखेर हिँडिरहेको छ। जसले हामीलाई पाखातिर राखिरहेको छ उसलाई हामीले चाहिँ उसलाई चाहिँ काखी च्यापेर हिँडिरहेको छ। त्यस कारणले गर्दा आज तपाईँ युवाहरू यो एउटा 11 नम्बर वडा गठन हुने कुरा छ। भोलि मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुभयो भने त यो देशको प्रधानमन्त्री त बाहुन छेत्री त हुँदैन, राष्ट्रपति त हुँदैन, अञ्चलाधीश, न्यायाधीश, राजदूत, सिडिओ, वनमन्त्री, कृषि मन्त्री, परराष्ट्र मन्त्री, स्वास्थ्य मन्त्री त हुँदैन। त चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्यो भने हाम्रै मान्छे चाहिँ कहाँ पुग्छ भन्दाखेरि, कुन ठाउँमा पुग्छ भन्दाखेरि तपाईँको पिउनदेखि राष्ट्रपतिसम्म हाम्रै मङ्गोल अनुहारका मान्छेहरू पुग्छन्। त त्यस कारणले गर्दा तपाईँ युवाहरू हुनुहुन्छ, म पनि युवा हुँ, म पनि 5-6 वर्ष भयो यो मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेको हो। यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको 80% अहिन्दू मूलवासी मङ्गोलहरूको चाहिँ तपाईँको साझा घर हो। त्यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै तपाईँको हक अधिकारको विषयमा तपाईँको आर्थिक अधिकारको विषयमा, तपाईँको इतिहासको बारेमा, तपाईँको भाषा लिपिको विषयमा, तपाईँको संस्कार संस्कृतिको विषयमा मंगोल नेसनल अर्गनाइजेसनले मात्रै वास्तविक शिक्षा दिइन्छ। त्यस कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसन एउटा विश्वविद्यालय हो हामी मूलवासी मङ्गोलहरूको लागि। त मैले धेरै समय लिन चाहेन र म केही कुराहरू यो बाहुन छेत्रीको विषयमा म बताउन चाहन्छु। अघि नै हाम्रो पूर्व वक्ता मित्र सुरेन्द्र तामाङज्यूले पनि बताउनु भयो। विशेष गरी बाहुन छेत्रीहरू चाहिँ विदेशी हो। हेर्नुहोस् है, बाहुन छेत्री चाहिँ विदेशी हो। यहाँ कोइराला, देउपा, अधिकारी, खनाल, दाहालको अनुहार कस्तो छ तपाईँहरूलाई राम्रोसँगै थाहा छ। अनि यो अस्ट्रेलियाबाट आउने, अमेरिकाबाट आउने, क्यानाडाबाट आउने यो खैरेहरूको, कुइरे भन्छ, खैरेहरूको अनुहार एउटै छ कि छैन? छ। अनुहार चुच्चो छ, आँखाभित्र गएको छ, अनि नाक लामो छ, अनुहार चुच्चो चुच्चो छ, मान्छे अग्लो अग्लो छ। भनेको नेपालको बाहुन छेत्री चाहिँ उनीहरूको कपाल चाहिँ किन कालो भयो भन्दाखेरि यहाँको हावापानीको कारणले गर्दा, खानपिनको कारणले गर्दा उनीहरूको कपाल कालो भएको हो। तर यहाँको हाम्रो दाजुभाइ जापानी, चाइनिज, कोरियन हो भने जस्तै नेपालको बाहुन छेत्रीको पुर्खा भनेको के हो भन्दाखेरि के अरे तपाईँको युरोपियनहरू हो। त्यस कारणले गर्दा बाहुन छेत्रीको उत्पत्ति त एसियामा भएको होइन, उसको उत्पत्ति त 80 लाखदेखि 90 लाखको हाराहारीमा रसियाको ककेसस, ब्ल्याक सी र क्यास्पियन सीको बिचमा चाहिँ उत्पत्ति भएको थियो। यो पनि विश्व वैज्ञानिकले प्रमाणित गरेको हो। त उनीहरू आफ्नै देशमा पनि टेक्न नसकेपछि, आफ्नै देशमा पनि बस्न नसकेपछि हाइटीको आक्रमणमा पर्यो बाहुन छेत्रीहरूको पुर्खा। हाइटीको आक्रमणमा परिसकेपछि यिनीहरू आजभन्दा 4000 वर्ष अगाडि इरानमा हाइटीहरूले खेद्यो, इरानमा आएर बस्यो आजभन्दा 4000 वर्ष अगाडि। अनि इरानमा यो बाहुन छेत्रीको पुर्खाले 400 वर्ष शासन गर्यो। 400 वर्ष शासन गरिसकेपछि त्यो इरानीहरूले यो बाहुन छेत्रीहरू चाहिँ फडा रहेछ, लुटेरा रहेछ, डाँगा रहेछ भनेर थाहा पाइसकेपछि, इरानहरूले खेदिसकेपछि इरान हुँदै अफगानिस्तान हुँदै पाकिस्तान हुँदै भारतबाट पनि फेरि भारतमा यिनीहरू आजभन्दा 3500 वर्ष अगाडि प्रवेश गरेको थियो बाहुन छेत्रीको पुर्खा। फेरि भारतको अलाउद्दिन खिल्जी मुसलमान राजाले खेद्यो। खेदिसकेपछि उनीहरू कहिले खेद्यो भन्दाखेरि सन् 1495मा, आजभन्दा 526 वर्ष अगाडि। त अलाउद्दिन खिल्जी मुसलमान राजाले खेदिसकेपछि बाहुन छेत्रीहरू नेपालको जुम्लाको सिङ्चा भ्यालीकोटमा आएर बस्यो। त्यतिखेर त नेपालमा कतिवटा राज्य थियो? 24वटा राज्य थियो नेपालमा। हाम्रो राज्य कसरी लुट्यो, हाम्रो पुर्खा कसरी मार्यो, हाम्रो राजाहरूलाई कसरी मार्यो भन्ने कुरा मैले तपाईँहरूको माझमा राख्दैछु। त बाहुन छेत्रीहरू भारतबाट लखेटिसकेपछि नेपालमा आयो। नेपालमा बाहुन छेत्रीले नेपालमा पाइला टेक्नुभन्दा अगाडि 24वटा राजाहरू थिए। यही मकवानपुरमा दिगबदन सेनले शासन गरिरहेको थियो, पृथ्वीनारायण शाहले हत्या गरेको छ। यो कुरा तपाईँले बुझ्नुपर्छ। गोर्खाको लिगलिगकोटमा घले राजाले शासन गर्नुभएको थियो। गोर्खाको लिगलिगकोटको घले राजालाई गणेश पाण्डे, नारायण अर्याल, द्रव्य शाहले चाहिँ खत्तम गराएको छ तपाईँको। अनि त्यसपछि यो रामेछापको दोरम्बामा त्यो घिसिङ राजाको हत्या गरेको छ। नुवाकोटको ककनीमा रुम्बा राजाको हत्या गरेको छ। काभ्रेको तिमालमा रिन्सेन तामाङको हत्या गरेको छ। भनिसकेपछि बाहुन छेत्रीहरू युरोपबाट आएर नेपालमा हाम्रो पुर्खाले बाँस घाँस कपास दियो। अनि बाँस घाँस कपास दिइसकेपछि उसले सुरुमा के गर्यो, हाम्रो गोर्खाको लिगलिगकोटको घले राजाको हत्या गर्यो। तपाईँले बुझ्नुहोस् कि 24वटा राजाहरू, हामी त राजाको सन्तान हो नि त, हामी त हुकुमवासी हो नि त। तर आज हुकुमवासीहरूलाई आज के बनाइदियो, तपाईँको सुकुमवासी बनाइदिएको छ। त यो प्रशिक्षण कार्यक्रमले बताउन खोजेको कुरा के हो भन्दाखेरि अब हामी यो देशको शासक हुनु पर्यो भन्ने कुरा हो। हामीले यो भूमि फिर्ता लिइसकेपछि हामीले पनि हाम्रो देश जापान जस्तो बनाउन सकिन्छ, चाइना जस्तो बनाउन सकिन्छ र कोरिया जस्तो बनाउन सकिन्छ। जब यो देशमा हामीले राजनीतिक अधिकार प्राप्त गर्न सक्दैनौँ, आर्थिक अधिकार प्राप्त गर्न सक्दैनौँ, हामीले आफ्नो अस्तित्व प्राप्त गर्न सक्दैनौँ, हामीले चाहेर पनि केही पनि गर्न सक्दैन। आज यो देशको इतिहासमा तपाईँ हाम्रो इतिहास छैन, अर्थात् यो देशको इतिहासमा तपाईँ हामी अटेको छैन। मैले अहिले बोलिरहेको भाषाभित्र तपाईँ हामी अटेको छैन। यो हाम्रो भाषा होइन, यो मगर गुरुङ राई लिम्बूको भाषा होइन। यो देशको संविधानभित्र हामीलाई मान्छेको दर्जामा राखेको छैन। यो देशको संविधानमा जुन संविधान छ हामीलाई नेपाली नागरिक भनेर राखेको छैन। किन मैले यो कुरा तपाईँहरूको माझमा राख्दैछु भनेर भन्दाखेरि तपाईँ तामाङ भइसकेपछि जब तपाईँ तामाङलाई तामाङको इतिहास थाहा छैन भने, तपाईँले चाहिँ तामाङ भाषामा लेख्ने बोल्ने त्यो वातावरण मिलेको छैन भने, त्यो स्कुलमा जाँदाखेरि, क्याम्पसमा जाँदाखेरि तामाङले तामाङ भाषा बोल्न सकेन भने, पढ्न सकेन भने कसरी हामी तामाङ हुन सक्छौँ? अनि यो देशको कानुनमा तपाईँ हामीलाई जनजाति भनेर लेखेको छ। त्यो जनजाति कसले बनायो त भन्दाखेरि विश्व हिन्दू महासङ्घ सम्मेलन 2046 सालमा भएको थियो। अनि यो कार्यक्रम गोरखपुरमा भएको थियो। 2046 सालमा हामीलाई जनजाति भनेर घोषणा गर्यो। जनजाति भनेको के हो भनेर भन्दाखेरि जनजाति भनेको शरणार्थी हो भनेर घोषणा गरेको। जनजाति भनेको घुमन्ते फिरन्ते मगन्ते देशै नभएको, भूमि नै नभएको मान्छे हो भनेर भनेको। किन हामीलाई यो स्थितिमा पुर्यायो? किन हामीलाई जनजाति घोषणा गर्यो? जनजाति कसले बनायो भन्दाखेरि हामीले भोट दिएर पठाएको हाम्रै आँखा चिम्से नाक थेप्से त ल आले आँखा मेमे माम आबा आमा उहाँ त भोट दिँदैछ, उहाँ तामाङ हिम्बा पनि पाउँ भने उहाँले भन्नुहुन्छ नि, हामीले त हाम्रै अनुहारको मान्छे भनेर भोट दिएर पठाउँछौँ। अनि भोट दिएपछि त काङ्ग्रेसलाई दियो भने अघि मैले भनिसकेँ कसलाई पुऱ्याउन जान्छ, राप्रपालाई दियो भने कसलाई पुऱ्याउन जान्छ, माओवादीलाई दियो भने कसलाई पुऱ्याउन जान्छ। अनि आफ्नो दाजुभाइको टाउको लगेर भोट लिएर यो बाहुन छेत्रीलाई दिए बापत उनीहरूले तलब पाउँछ, हामीले काम गरेपछि तलब पाउँछ नि, उहाँले तलब पाउँछ, हामीलाई बेचिरहेको छ है। भनेपछि हामीलाई शरणार्थी बनाउँदैछ। तपाईँले भोट दिएर पठाएको नेताले तपाईँलाई शरणार्थी बनाउँदैछ। शरणार्थी बनाउँदैछ भनेको मतलब यो जग्गा जमिन खेतबारी तपाईँको होइन भनेर भन्नु हो नि त। देशै नभएको मान्छेको जमिन हुन्छ र? जमिन हुँदैन। जमिनै नभएको मान्छेको चाहिँ घर हुन्छ र? हुँदैन। हो, त्यस कारणले गर्दा जनजाति भनेको बाहुन छेत्री हो, हामी जनजाति होइन, मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै, हामी मङ्गोलहरू मूलवासी हो भनेर संविधानमा लेख्छ। आदिवासी भनेको के हो भन्दाखेरि आदिवासी भनेको विदेशी हो, अप्रवासी हो, अङ्ग्रेजीमा माइग्रेटेड पिपुल आउटसाइडर भनेर भनिन्छ। आदिवासी भनेको बाहुन छेत्री हो, आदिमकालदेखि बस्दै आएको। आदिमकालदेखि बस्दै आएको त को रहेछ? आदिमकाल भनेको चाहिँ 80 लाखदेखि 90 लाखको हाराहारीमा उत्पत्ति भएको, युरोप हुँदै इरान हुँदै अफगानिस्तान हुँदै पाकिस्तान हुँदै भारत हुँदै नेपालमा सन् 1495 प्रवेश गरेको, आदिमकालदेखि बस्दै आएको त बाहुन छेत्री रहेछ नि त। अनि बाहुन छेत्री आदिवासी रहेछ नि त। आदिवासी भनेको विदेशी हो तपाईँको। अनि हामीलाई विदेशी हो भनेर कसले बनायो, कुन पार्टीले बनायो भन्दाखेरि एमालेको चौथो महाअधिवेशन मोरङको विराटनगरमा भएको थियो 2051 सालमा। हामी आँखा चिम्से नाक थेप्सेहरू, मगरहरू, राईहरू, लिम्बूहरू, गुरुङहरू, तामाङहरू, थकाली, शेर्पा, कोची, मेचे, धिमाल चाहिँ नेपालको चाहिँ यो देशको चाहिँ भूमिपुत्र होइन, यिनीहरू विदेशी हो भनेर 2051 सालमा घोषणा गरे। हेर्नुहोस्, कानुनमा त्यही लेखा छ। हामी त यो देशको मूलवासी हो नि त, भूमिपुत्र हो नि त, यो देशको मालिक हो नि त, होइन? त्यस कारणले गर्दा हामी यो देशको कानुनमा मान्छेको दर्जामा छैन। मान्छेको दर्जामा नभइसकेपछि मान्छेले मार्न पनि मिल्छ, किन्न पनि मिल्छ र बेच्न पनि मिल्छ। 10 वर्ष युद्ध चल्दाखेरि प्रचण्ड र बाबुराम भट्टराईले हामीलाई तामसालिङ दिन्छु, खुम्बुवान दिन्छु, लिम्बुवान दिन्छु, मगर दिन्छु भनेर हामीलाई लडाएन, जुधाएन। सोच्नु पऱ्यो नि त, ओहो पहिला त लिम्बूको राज्य रहेछ नि त, राईको राज्य रहेछ नि त, नेवारको राज्य रहेछ नि त, तामाङको राज्य रहेछ नि त, मगरको राज्य रहेछ नि त, गुरुङको राज्य रहेछ नि त, यसले खोसेको रहेछ नि त भनेर एकचोटि हाम्रो मान्छेले सोच्नु पर्थेन? सोच्नु पर्थ्यो। अनि 10 वर्ष युद्धमा तपाईँ हाम्रो मान्छेलाई 17,000 मान्छेलाई मारे कि मारेन? त्यो बाबुराम भट्टराई भनेको पढेको मान्छेले एउटा विचारले पनि मान्छेलाई बचाउने काम गर्छ। एउटा डक्टरै पढेको मान्छेले अपरेसन गरेर मान्छेलाई बचाउँछ, रोगबाट निको बनाउँछ। पढेको मान्छेले पनि विचारबाट त मान्छेलाई चाहिँ बचाउन सकिन्छ नि त। तर बाबुराम भट्टराई दुई दुई विषयमा पिएचडी गरेको व्यक्ति, उसले के गर्यो? स्कुल पढाउन जानुपर्ने, क्याम्पस पढाउन जानुपर्ने, युनिभर्सिटीमा पढाउन जानुपर्ने, उसले के गर्यो? पढाउन जानुको सट्टा चाहिँ बन्दुक बोकेर हाम्रो स्कुल पढ्ने, क्याम्पस पढ्ने दाजुभाइ दिदीबहिनीलाई जङ्गलमा लगेर बन्दुक समात्न लगायो, बन्दुकमा गोली भर्न लगायो। त्यो गोलीले कसलाई हान्न सिकायो? आफ्नै दाजुभाइलाई हान्न सिकायो कि सिकाएन? सिकायो। 17,000 मान्छे मऱ्यो कि मरेन? मऱ्यो। को मऱ्यो? बाहुन छेत्री मऱ्यो कि हामी मऱ्यो? हामी मऱ्यो। त्यस कारणले गर्दा अन्तर्राष्ट्रियको मानव अधिकार आयोगले, ह्युमन राइट्सले नेपालमा अध्ययन गर्न आयो। यो आर्यहरूले बाहुन छेत्रीले यहाँको आँखा चिम्से नाक थेप्से 17,000 मान्छेलाई किन मार्यो भनेर हेर्न आउँदाखेरि त पहिला त अनुहार हेर्दैन, कानुन हेर्छ नि त। अनि संविधान पल्टाएर हेऱ्यो। संविधान पल्टाएर हेर्दाखेरि तपाईँ हामी नेपालीको दर्जामा पनि छैन, मान्छेको दर्जामा पनि छैन, हाम्रो भाषा पनि छैन, धर्म पनि छैन, संस्कार संस्कृति पनि छैन, इतिहास पनि छैन। हामीलाई त मूलवासी भनेर मङ्गोल भनेर लेख्नुपर्ने ठाउँमा जनजाति शरणार्थी भनेर लेख्यो, आदिवासी विदेशी भनेर लेख्यो, मतवली जरिया भनेर लेख्यो। अनि त्यसपछि उनीहरूले हामीलाई मार्न मिल्छ कि मिल्दैन? मिल्छ नि त। त्यस कारणले गर्दा संविधानको धारा 84 र उपधारा 2 मा चाहिँ बाहुन छेत्रीको अस्तित्व आरे भनेर लेखेको छ, हाम्रो अस्तित्व छैन। यो संविधान कहिले जारी भएको थियो? 2072 साल असोज 3 गते जारी भएको थियो। हो, संविधानमा तपाईँ हामी नअटेको कारणले गर्दा, हाम्रो अस्तित्व सुरक्षित नभएको कारणले गर्दा तपाईँ हामीलाई के बनायो बाहुन छेत्रीले? बैलर कुखुरा बनायो। बैलर कुखुरालाई किन्न पनि मिल्यो, बेच्न पनि मिल्यो, काट्न पनि मिल्यो। यदि हामी बैलर कुखुराको दर्जामा नभएको भए बाहुन छेत्रीले हामीलाई मार्दाखेरि बाहुन छेत्रीलाई प्रचण्ड र बाबुराम भट्टराईलाई कारवाही हुन्थ्यो कि हुन्थेन? हुन्थ्यो। अनि कानुनी हिसाबले हामी के रहेछ? बैलर कुखुराको दर्जामा रहेछ। हो, त्यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीले अब हामी पशु जस्तो भएर बाँच्नुहुन्न, मान्छे जस्तो भएर बाँच्नुपर्छ भनेर डाक्टर गोपाल गुरुङले हामीलाई सिकाउनु भयो। डाक्टर गोपाल गुरुङको दर्शन पाएको कारणले गर्दा आज हामी यहाँ आएका छौँ। तपाईँलाई हामीले दाजुभाइको रूपमा हेरिरहेछौँ, एउटै परिवारको हिसाबले हामीले हेरिरहेका छौँ। त्यस कारणले गर्दा डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ कि political power is the master key of all locks. राजनीतिक शक्ति भनेको सबै बन्द तालालाई खोल्ने चाबी हो भनेर भन्नुभएको छ। राजनीतिक शक्ति त हाम्रो हातमा कहिले पनि आउँदैन। बाहुन छेत्रीले हामीलाई दिन्छ त? राजाहरूले तपाईँको 250 वर्ष चलायो नि त, राजाहरूले, राणाहरूले 104 वर्ष चलायो। अनि काङ्ग्रेसले जित्यो भन्छ, एमाले जित्यो भन्छ, माओवादी राप्रपाले जित्यो भन्छ, जहिले पनि त्यो बाहुन छेत्रीकै नाम आउँछ होइन? राष्ट्रपति बाहुन छेत्री हुन्छ, प्रधानमन्त्री बाहुन छेत्री हुन्छ। नेपालमा 80% मङ्गोलहरूको भोट कहाँ गयो त? ल, चुनावमा धेरै मान्छेको मत, हामी मङ्गोलहरूको धेरै मत गयो नि त तपाईँको। अनि हाम्रो मान्छेले किन जित्न सकेन भन्दाखेरि हाम्रो मान्छे आफ्नो पार्टीको लागि, आफ्नो देश बचाउनको लागि, आफू जित्नको लागि राजनीति गरेको होइन, बाहुन र छेत्रीलाई जिताउनको लागि राजनीति गरेको छ। त्यस कारणले गर्दा बाहुन छेत्रीहरूले दिएको झोला हामीले अब बोक्नु हुँदैन। अर्थात् बाहुन छेत्रीको पार्टी हेर्दाखेरि फरक देखिन्छ, चुनाव चिन्ह, पार्टीको नाम अनि यो घोषणापत्रमा लेखेको एजेन्डाहरू फरक फरक देखिन्छ, तर बाहुन छेत्रीको नाम जसरी एउटै छ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा एउटै हो। त्यस कारणले गर्दा अब हामीले बाहुन छेत्रीहरूलाई चाहिँ के गर्नु हुँदैन, साथ दिनु हुँदैन। अब तपाईँहरू यो ठाउँमा तपाईँहरू अगाडि बढ्नुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले लिएर, मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा बोकेर, डाक्टर गोपाल गुरुङको दर्शन सिद्धान्त बोकेर, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको आवाज उठाएर तपाईँहरू अगाडि बढ्नुभयो भने संसारले तपाईँ हामीलाई मान्छ। तपाईँको अहिले जुन कुरा मैले बोलिरहेको छु संसारले हेरिराख्नु भएको छ, संसारले हेरिराख्नु भएको छ। आज म मात्रै यहाँ मैले मङ्गोलको मात्रै कुरा गरिरहेको छैन। आज हामी यहाँ 40 जना छ भने तपाईँको भारतमा तपाईँको 40,000 मान्छेले चाहिँ त्यहाँको मूलवासी, मूल निवासी मङ्गोलको कुरा गरिरहेको छ। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठन जापानमा छ। मङ्गोल नेसनल अर्गनाइजेसन जापान प्रवास सभा, मङ्गोल नेसनल अर्गनाइजेसन कोरिया प्रवास सभा, मङ्गोल नेसनल अर्गनाइजेसन हङकङ प्रवास सभा, मङ्गोल नेसनल अर्गनाइजेसन युके प्रवास सभा छ। संसारभरि नै हाम्रो मङ्गोलको कुराहरू फैलिरहेको छ। त यो देशको राजनीतिक शक्ति हाम्रो हातमा नभएको कारणले गर्दा हेर्नुहोस् त, आज मैले बोलेको भाषा हाम्रो मगर, गुरुङ, राई, लिम्बू, तामाङको भाषा हो होइन, तर बाहुन छेत्रीले यसलाई राष्ट्रिय भाषा भनेर बनायो। यो भाषाभित्र तपाईँ हामी अटेको छ? अटेको छैन। भनिसकेपछि तपाईँ हामी शरणार्थी भइसकेको छ, विदेशी भइसकेको छ, हामी बिरानो भइसकेको छौँ। त्यस कारणले गर्दा अब हामी पिउनदेखि राष्ट्रपतिसम्म तपाईँ हामी मङ्गोलहरू बन्नको लागि हामी मङ्गोलको शब्द जोडेर अगाडि जानुपर्छ। यो मङ्गोल शब्दले मात्रै तपाईँ हामीलाई एक बनाउँछ। त्यस कारणले गर्दा आज यो मूलवासी मङ्गोल विषयमा प्रशिक्षण तथा वडा सभा गठन कार्यक्रममा तपाईँहरू आइदिनु भयो, तपाईँहरूले मेरो केही कुराहरू सुनिदिनु भयो र भोलिको दिनमा अझै तपाईँले धेरैभन्दा धेरै साथीहरूलाई बिउजाएको, धेरै साथीहरू तपाईँहरूको साथसाथमा आएको ठुलो कार्यक्रममा तपाईँ हामी भेट्न पाऊँ, म त्यो चाहन्छु। पक्कै पनि आज तपाईँहरूले धेरैभन्दा धेरै कुराहरू बुझ्न सक्नुहुनेछ र अरू कुनै पनि पार्टीले नेपालको वास्तविक इतिहासहरू बताउन सक्दैन। त्यस कारणले गर्दा तपाईँहरू एकजुट भएर अगाडि बढ्नुपर्छ र डाक्टर गोपाल गुरुङको दर्शनले के बताउँछ भन्दाखेरि नेपालमा लागेको रोग, यति धेरै मान्छेहरू पढेको मान्छे छ, नेपालमा लागेको रोग डाक्टर गोपाल गुरुङज्यूले मात्रै अन्तर्राष्ट्रियको जगतमा लिखित रूपमा, मौखिक रूपमा पुर्याउन सक्नुभयो। डाक्टर गोपाल गुरुङज्यूले मात्रै बाहुन छेत्रीहरू नेपाली होइन, विदेशी हो, बाहुन छेत्रीहरू हाम्रो मान्छे होइन, बाहुन छेत्रीहरू राम्रो मान्छे होइन, बाहुन छेत्रीहरू लुटेरा हो, बाहुन छेत्रीहरू हाम्रो मूल शत्रु हो भनेर डाक्टर गोपाल गुरुङज्यूले मात्रै उठाउनु भयो नेपालमा। भनिन्छ नि, एउटा विद्वानले भनेको छ, अब हामीले के कुरा बुझेर चाहिँ अगाडि बढ्नुपर्छ भन्दाखेरि चाहिँ एउटा विद्वानले भनेको छ, आफूले आफूलाई चिनेर शत्रुलाई पनि चिनेर लडाइँ लड्यो भने त्यो लडाइँ 100% जित हुन्छ अरे। आफूले आफूलाई चिनेर शत्रुलाई पनि चिनेर लडाइँ लड्यो भने त्यो लडाइँ 100% जित हुन्छ अरे। र आफूले आफूलाई पनि नचिनी शत्रुलाई पनि नचिनिकन लडाइँ लड्यो भने त्यो लडाइँ फेरि 100% हार हुन्छ अरे। फेरि आफूले आफूलाई चिन्यो र शत्रुलाई नचिनिकन लडाइँ लड्यो भने 50% जित हुन्छ, 50% हार हुन्छ भनेर भनेको छ। अहिलेसम्म यो देशमा किन हामी हारिरहेको छ? 80%को जित हुन्छ कि 20%को जित हुन्छ? तपाईँहरू आफै भन्नुहोस्। 20%को हार हुन्छ, 80%को जित हुन्छ। 80%को जित हुनको लागि कुन हिसाबले जानु पर्यो? बाहुन छेत्री आर्यको हिसाबले जान्छ, कोइराला दाहाल भट्टराईको हिसाबले जाँदैन। हामी पनि बाहुन छेत्रीहरू आर्यको हिसाबले गए जस्तै हामी पनि मङ्गोलको हिसाबले हामीले क्रान्ति गर्यो भने, राजनीति गर्यो भने अवश्य पनि हाम्रो जित हुन्छ। त्यस कारणले गर्दा हाम्रो जित अहिलेसम्म किन भएन त? म धादिङ जिल्लाको, मैले पूर्व गृहमन्त्री बुद्धिमान तामाङलाई ज्यूलाई पनि मैले यसरी नै भन्ने गरेको छु, पूर्व कानुनी राज्यमन्त्री दिलमान पाखरेलाई पनि मैले बेला बेलामा भन्ने गरेको छु। उहाँहरूको हार किन भएन? धादिङ जिल्लामा तपाईँको 90% तामाङहरू हुनुहुन्छ, किन हार भयो भन्दाखेरि आफूले आफूलाई चिनेन, शत्रुलाई पनि चिनेन। अथवा बाहुन छेत्री विदेशी हो, यसको पार्टी हाम्रो निम्ति खोलेको पार्टी होइन, यो हाम्रो मान्छे होइन, यो लुटेरा हो, यो विदेशी हो, हाम्रो घले राजाको हत्यारा हो, हाम्रो रुम्बा राजाको हत्यारा हो, हाम्रो दिग्बन्धन सेन राजाको हत्यारा हो भनेर शत्रुलाई नचिनेपछि, आफूले आफूलाई मङ्गोल हो भनेर नचिनेपछि, यो मगर गुरुङ राई लिम्बू तामाङ मेरो सन्तान हो, मेरो दाजुभाइ हो भनेर नचिनिकन लडाइँ लडेपछि हार्छ कि हार्दैन? हार्छ। त्यस कारणले गर्दा अब हामीले जित्ने लडाइँ लड्नको लागि अब हामीले मङ्गोलको आवाज लिएर अगाडि बढ्यो भने अवश्य पनि हाम्रो जित हुन्छ। अब त हामीले चिन्यो नि त, बाहुन छेत्री विदेशी रहेछ, हामी स्वदेशी रहेछ अथवा हामी मूलवासी रहेछ, बाहुन छेत्री आर्य रहेछ, युरोपियन रहेछ, हामी मङ्गोल मूलवासी रहेछ भन्ने कुरा चिन्यो नि त। अब हामीले आफ्नो मगर गुरुङ राई लिम्बू तामाङलाई ए यो राई छुट्टै, लिम्बू छुट्टै, गुरुङ छुट्टै, तामाङ थकाली शेर्पा छुट्टै भन्ने होइन, मङ्गोल हो भनेर हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दा म धेरै बोल्न चाहेन र अब केही समयपछि हामीले मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको चौथो जिल्ला अधिवेशन हामीले घोषणा गर्न गइरहेका छौँ। त्यो घोषणा मिति तपाईँहरूलाई पनि हामी जानकारी दिनेछौँ। त्यो कार्यक्रममा पनि तपाईँहरू सहभागी भइदिनुहोस् र तपाईँहरूको वडा अधिवेशन हुँदाखेरि, गाउँपालिका अधिवेशन हुँदाखेरि, जिल्ला अधिवेशन हुँदाखेरि, टोल अधिवेशन हुँदाखेरि हामी आउन तयार छौँ। तपाईँहरू अगाडि बढ्नुहोस्। नुवाकोटबाट आउँछ, रसुवाबाट आउँछ, दोलखाबाट आउँछ, काभ्रेबाट आउँछ, सिन्धुलीबाट आउँछ, होइन, धादिङबाट आउँछ, धेरै ठाउँबाट आउँछ नि त। हामी त मङ्गोलको नाताले अगाडि बढ्नु पर्यो। अब अवश्य पनि हाम्रो जित छ। किन भन्दाखेरि बाहुन छेत्रीले हारिसक्यो, यो देश तपाईँहरूकै हो, हामी विदेशबाट आएका हौँ, यो देश तपाईँहरूकै हो। अब हामीले तपाईँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसन हामीले दर्ता दिइसक्यौँ। अब तपाईँहरू लड्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँले सत्य कुरा बताउनुहोस्, गाउँ गाउँ बस्ती बस्तीमा पुग्नुहोस्, तपाईँहरूको आफन्त दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ राजनीति चेतना दिनुहोस्, प्रशिक्षण दिनुहोस्। मूलवासी के हो, जनजाति के हो, आदिवासी के हो, स्वदेशी के हो, विदेशी के हो, सबै कुरा प्रश्नाउनुहोस्। चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्न लगाउनुहोस्, तपाईँहरूको देश तपाईँ चलाउनुहोस् भनेर हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन 2064 सालमा त निर्वाचन आयोगले दर्ता दिइसक्यो नि त, हामीले जितिसक्यो नि त। डाक्टर गोपाल गुरुङले राजा महेन्द्रलाई फ्याँकिसक्यो, राजा वीरेन्द्रलाई फ्याँकिसक्यो, राजा ज्ञानेन्द्रलाई फ्याँकिसक्यो, कम्युनिस्टलाई फ्याँकिसक्यो, सबैले फ्याँकिसक्यो नि त। अब त हामीले चाहिँ यही कुरा बुझेर अगाडि बढ्यो भने हाम्रो जित अवश्य पनि हुन्छ है। यति भन्दै आजको यो वडा नम्बर 11 गठन हुँदैछ। यो निर्वाचित हुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई चाहिँ तपाईँहरूको कार्यकाल सफल रहोस् र शुभकामना र बधाई दिँदै म तपाईँहरूको माझबाट मेरा केही दुई चार शब्दहरू म यहाँ के अरे रोक्न चाहन्छु र बिदा हुन चाहन्छु। हस् त, जय मङ्गोल, लसो बिरापुना।